कुखुराले पनि अन्डा पार्यो होला।
यो चाबी धरि निकाल्दैन, जहिले घाम
आयो हो, आफै बिमारी मान्छे, केटाकेटीहरूले गर्दैन हो।
जहिले फोन खेलाएर बस्छ।
एकछिन है, यहाँ दाउ लाग्नु आँट्यो।
खै ओ बुहारी, ओ छोरा, यसो तातो पानी दे न हौ यसो।
आएछ त कहाँबाट डुलेर, लङ्गडे भयो भने पनि डुलेर आउँछ। जाऊ तिम्रो बाउलाई चिया देऊ।
यहाँ एकछिन गेम खेलेको अनलाइन गेम।
जहिले गेम जहिले गेम, के को गेम?
कसो तातो पानीहरू देऊ न हौ।
देऊ तिम्रो बाउलाई चिया देऊ न।
आयो हो, कतिमा चाहिँ जहिले बाजी बस्छ।
के हो यसो घरमा के गरिबस्छ? एकछिन पानी दिँदा सक्छ त बुढी।
लङ्गडे भएर त घरमा बस्नुपर्छ नि।
तिमीहरू छोराछोरी भएको बुहारी भएको के काम लाग्यो अन्त?
यति बुढी भएर यति पनि दिनु सकेन भने के गर्नु?
एउटा चाबी धरि पनि निकालेर राख्नु जान्दैन। दे तिम्रो बाउलाई चिया।
ए यिनीहरूको च्याङच्याङ सुनेर चाहिँ म चाहिँ अब हरेस लाग्यो हो।
एकछिन एकछिन एकछिन, म यहाँ गेम खेल्छु।
बरु परै छिमेकीकोतिर यसो तातो पानीहरू मागेर खानु पर्यो। जहिले बाज्छ आफूले जन्माएको छोराहरूले अब बाउआमालाई हेर्दैन भने त अब के गर्नु अब?
जहिले जहिले जहिलेको च्याङच्याङ, आमा त्यस्तै बाउ त्यस्तै, गाउँ डुल्छ लङ्गडे भई भई पनि।
ल बाउ पनि कहाँ खेल्यो अब उयो के अरे गाली गरेर।
बडा ओ बडा, ल हो,
अहो दाजु छैन हौ बाउ त अहिले निस्केर जानुभयो बाउ।
ल के अन्त बुढाबुढी झगडा, बुढाबुढी झगडा खेदा के ससुरा चाहिँ बाउ चाहिँ खेदा
यसले खेदाएर पठायो नि।
यो दिनरात फोन खेलेर बस्छ नि त,
पठायो क्या हो? ल
म यहाँ अलिकति गेम खेल्दै थिएँ दाजु, यो खै
गयो नि उसको लङ्गडे बाउ।
त्यसरी नगर्नु न हौ।
गरिबस्छ, बाउ निस्केर जानुभयो।
हेर अब छोराबुहारी भएर त्यसरी बाउहरू बुढो पाखामा त्यसरी गाउँ समाजमा त्यसरी नखेदाउनु नि बुढो मान्छेलाई।
होइन नि दाजु, काम भने एउटा गर्दैन, फोन खेलाएर बसेको बसेको गर्छ। अन्त बाउ त्यस्तै आमा त्यस्तै,
ल
एकछिन गेम खेलेको देखिसहँदैन के हो के हो।
लु यो गेम चाहिँ नखेलौँ है। लु बाउ कहाँनिर गयो बुढो बाउ? लु बोलाएर ल्याउँ त, कहाँनिर गयो, कता गयो होला
खै बाउ उकालो
उसको बाउ त्यस्तै,
हन?
निस्केर कहाँ जानुभयो भयो हो?
छोरा
हेत्तेरिका, लु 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 बोलाएर ल्याइहालौँ, बोलाएर। बुहारी बाउलाई त्यसरी ससुरालाई हेला होचो गर्नु हुँदैन होइन, त्यसरी उयो गर्नु हुँदैन।
एउटाले खेदाउँछ।
तपाईँहरू बाजेर त्यसरी खेदाउनु हुँदैन। लु तिमी त के हो अन्त छोरा भएर बाउको माया लाग्दैन? लु हिँड हिँड हिँड, बाउ खोज्न कहाँ हौ?
दिनरात फोन खेल्छ।
त्यस्तो प्रकार हुँदैन नि, बाउहरू त्यसरी झगडा गरेर खेदाएर कहाँ हुन्छ? बिचरा मेरो बडा कस्तो माया लाग्छ।
आयो, मैले त यस्तो सोचेको थिइनँ नि हौ, आफ्नो छोराले आफ्नो बुहारीले हेला गर्छ भनेर। तर के गर्नु, त्यस्तै हुँदो रहेछ जिन्दगी भनेको।
सर, हमारा सिक्किम कैसा लगा आपको?
बाप रे, ये सिक्किम में इतना अच्छा लगा ना, कसम से झूठ नहीं बोल रहा हूँ, बहुत अच्छा लगा मेरे
हाँ जी। और इधर ना, इधर का आदमी भी बहुत अच्छा है ना।
को। अच्छा,
और हमारा इधर सिक्किम गवर्नमेंट है ना, बहुत अच्छा है। हाँ हाँ जी।
हाँ मैंने तो सुना था गवर्नमेंट बहुत अच्छा है, यहाँ पर कोई थूकने मना एक कोई भी अलाउड नहीं है बोल रहा था।
आम थुक्ने, हाँ जी। हाँ हाँ सर, इधर बहुत अच्छा है सिक्किम, ग्रीन सिटी है ना, ग्रीन स्टेट है।
बहुत अच्छा लगा मेरे। हाँ बढ़िया बढ़िया, बहुत बढ़िया।
हाँ जी।
ऐसा अच्छा लगा ना मेरे को सिक्किम, कसम से मैं दो बार फिर आऊंगा। मैं अपना फैमिली को लेके आके, यहाँ का आदमी लोग भी बहुत हेल्पफुल है, अच्छा है यहाँ का।
हाँ, आइए ना, आइए आइए आइए। हाँ जी। हाँ जी। नमस्ते बडा।
अरे नमस्ते, कतानिर ठुले?
बडा ठिकै हुनुहुन्छ?
एकदमै नि हौ।
ए, म त यहाँ टुरिस्ट गाइड गर्दै हिँडेको।
ए टुरिस्ट हो?
हेलो,
अरे हेलो, नमस्ते।
हजुर। ए यस।
नमस्ते नमस्ते जी, मैं तो बाहर से आया हूँ
आप लोग कहाँ से आया नि? ए बाहर से आया है?
हाँ, इधर घुमाने के लिए।
ए घुमाने के लिए आया है।
हाँ, घुमाउनु।
घूमने के लिए।
ए सिक्किम कैसा लगा है?
यता।
बढ़िया लगा, बहुत बढ़िया लगा आप लोग का।
बढ़िया, अच्छा। हमारा सिक्किम बहुत अच्छा है, बहुत सुंदर है, एकदम क्लीन है।
हाँ जी,
यहाँ पर दो तीन चीज़ का आपको मालूम है?
क्या है?
अभी यहाँ पर थूकने मनाही है और प्लास्टिक का बोतल पानी पी के इधर उधर फेंकने मनाही है, है ना?
हाँ जी, सुना। जी जी, हाँ जी,
और बोतल वाला है जो है ना, उसका
हाँ जी,
हाँ,
मनाही है, फेंकने के लिए मनाही है। अब साफ सुंदर है।
बहुत अच्छा भी है।
हाँ ठिक छ, तिमीले राम्रो गर्यो। त्यसरी अब हाम्रो बाहिरबाट आएको टुरिस्टहरू यसरी गाइड गरेर घुमाएको एकदमै राम्रो।
हजुर, हुन्छ।
सबै तल एमजी मार्ग हाम्रो कता कता सबै देखाइदिनु नि ल।
होइन, म घुमाउँदैछु नि, राम्ररी घुमाइदिन्छु।
हो ल ल ल।
हो ल।
अब मेरो त अब घरको छोराको यादै छ त, च्याङ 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 हो।
बडा कहाँ जानुभएको अहिले चाहिँ? ए हजुर हजुर।
एउटा पानी माग्न त दिँदैन अब बाउलाई, अन्त आफ्नै छोराको जन्माएको छोरा होइन।
अब यस्तै हो, अब के गर्नु अब। ल हुन्छ बडा, लु म गएको। ल ल अब ल।
ल ल ल, okay okay okay,
okay sir, okay,
okay.
nice you meet you.
same to you sir, okay.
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 अन्त कस्तो हो तिमी पनि अन्त बुहारीको कुरा सुनेर बाउलाई त्यसरी हेला होचो गरेर त्यसरी खेदाउने हो? त्यसो गर्नु हुँदैन नि हौ।
होइन हौ, एकछिन त्यहाँ बुहारी गनगनाउँदै थियो, बाबा पनि निस्केर जाइहाल्नु भयो, के गर्नु?
अन्त कहाँ तिम्रो त बाउ होइन अन्त, बुहारीले त जेसुकै भन्नुहोस् न अन्त, बाउ त तिम्रो बाउ हो नि, जसरी पनि हाम्रो त बाउ आमा छ, त्यसरी हेला होचो गर्नु हुँदैन नि बाउलाई बुढेसकालमा, कहाँ त्यस्तो गरेर हुन्छ बिचरा। ऊ यहाँ हुँदो रहेछ। नमस्ते बडा, म त तपाईँलाई खोज्दै आएको, ऊ छोरा बुहारी डाङडाङ डुङडुङ गर्दो रहेछ र तपाईँ त घरबाट निस्केर गयो भनेर खोज्दै खोज्दै ऊ उहाँलाई पनि खोजेर लिएर आएको।
ए नमस्ते नमस्ते। अब छोरा पनि के भनौँ यस्तो छोरा, अब आफैले जन्माएको छोराले नै आफ्नो बाउआमालाई यसरी हेला गर्छ, बुहारीको कुरा सुन्छ। अब पहिला यत्रो जन्मायो, हुर्कायो, बढायो होइन, अब बाउआमालाई पनि माया गर्दैन भने त के यसको अनुहार हेर्नु हो?
त्यही त बडा। होइन नि, त्यसो गरेर हुँदैन नि हाम्रो पनि त।
म त साह्रो हरेस लागेको चाहिँ, म साह्रो टेन्सन भएर चाहिँ म निस्किएको घरबाट होइन नि।
त्यही त, होइन, जाउँ जाउँ बडा, हुँदैन त्यस्तो प्रकारले।
अब के गर्नु, अब भोलि यिनीहरू बादशाह च्याङच्याङ उठ्छ हो।
होइन, लु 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 लु, यसो गरौँ, होइन यस्तो हुँदैन नि हौ,
त्यस्तै हो बुहारीहरू
आयो
कहाँ हौ यो मिल्नु पऱ्यो नि
हुँदैन।
त्यस्तो भनेर हुँदैन नि हौ, बुहारीलाई पनि सम्झाउनु त तेरो कर्तव्य हो नि त होइन।
घरमा गएर। त्यही त, त्यही त, सम्झाउनु है, सम्झाउनु बुहारीलाई। यसरी कहाँ हौ बुढेसकालमा हेर बिचरा हाम्रो बडालाई यसरी पानी झरीतिर यसो गरेर घरमा न।
ए तर नानी यसो चाहिँ कहिले गर्नु हुँदैन है बाउआमालाई यसरी चाहिँ तिमीहरूले चाहिँ।
त्यही त, हत्तेरिका पाप लाग्छ नि हौ यो प्रकारले।
ल भोलि एकछिन तिमीहरू आफ्नो ठुलो बुढाबुढी भएपछि बाउआमा हुन्छ, तिम्रो पनि तिमीहरूको तेरो पनि छोराबोली यसरी हेला गरेर बाहिर खेल्यो भने कस्तो हुन्छ होइन?
हो नि, हो नि बडा, त्यही त बडा, त्यही त हो।
ल बाबा माइन्ड नगर्नु ल, के गर्नु यस्तै हो अब। अर्काको छोरी होइन, बुहारी भएर आयो, ल्याउनु परिहाल्यो।
आयो म यतै बस्नु पर्यो, अघि पनि यहाँ बसेकै हो होइन।
ल बडा कता बस्नु हुने हौ? ए ए, यहीँ बस्नुहोस् हजुर, हजुर अलिकति उता बस्नुहोस् है बडा।
उही बाबा पनि आइपुग्नु भएछ त। बाबा कहाँ जानुभएको थियो बाबा त?
ल चियाहरू याद गरेर हो,
यो तातो पानी खानुहोस्, अघि माग्दै थियो सुत्दै हिँड्नुभयो।
बिचरा
पानी खानु र
कहाँ बडा त अन्त तपाईँहरू झगडा गऱ्यो भने अन्त माथि रिसाएर डाँडामा बसिराख्नु भएको थियो। ऊ
पानी खानु नि।
बिचरा बाबा कति भिजेछ, ल्याएछ त हौ तिमीले त।
माथि बसिराख्नु भएको रहेछ, लिएर आएको।
अब के भन्नु है, अब हुन्छ ठिकै छ। ल हेलो नमस्ते, म पलमान सुब्बाको तर्फबाट यस भिडियो मार्फत है यो मेसेज लिएर आएको छु।
ल बडा।
र यो मेसेज चाहिँ कस्तो खालको छ भन्दा चाहिँ हाम्रो गाउँ घर समाजमा चाहिँ क्या छोराबुहारीहरूले है आफ्नो सासू ससुरालाई चाहिँ एउटा हेला गरेको है, हामीले यो विषयमा भिडियो बनाएको छौँ। र एक्चुअलीमा चाहिँ यो भिडियो चाहिँ हामीले है यसरी हेला नगरोस् है, नगर्नु भनेर चाहिँ हामीले एउटा भिडियो हजुरको माझमा लिएको छौँ है। र यो भिडियोले कसैको जीवनमा मेल खायो भने हामी सम्पूर्ण दर्शकबिनहरूलाई पनि माफी माग्न चाहन्छौँ। र मेरो यो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन परेमा जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु भन्ने म आशा राख्न चाहन्छु। Thank you.